टुक्क सरकार काण्डको खेती गर्दै बस। 90 अर्ब जनताको पैसा खाएर अझै तेरो पेट भरिएन। 11 रोपनी भुटानी, 70 करोड, 108 किलो सुन, टेरामेक्स, एनसेल काण्ड, ललिता निवास काण्ड लगायत 44वटा अरबौंका काण्ड पेटमा मिची मिची खाएको याद छैन। अब त सरकार मरेर जुठो बार्ने दिन आइसक्यो र तपाईँहरू एक सच्चा नेपाली र देशभक्त हुनुहुन्छ भने रवि लामिछाने केस एक्सप्लेनलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। विगत 30 वर्षदेखि टाउके भ्रष्टाचारी नेताहरूको फैसला गर्न नसक्ने हाम्रो देशको अदालत अबको केही समयमा रवि लामिछानेको अन्तिम फैसला गर्ने निर्णय गर्नेछ। र यो भिडियोलाई म तपाईँहरूलाई लाइक गरी सब्सक्राइब गर्नुहोस् भन्दैन, मात्र एउटा रिक्वेस्ट, धेरैभन्दा धेरै नेपाली जनताहरूमाझ यो भिडियो सेयर गरिदिनु होला। दर्शकबिनहरू, हिजो मात्रै रवि लामिछाने पक्राउ परे। अनि रवि लामिछाने पक्राउ पर्नुको कारण के हो त? यसमा कसको कसको हात छ र रवि लामिछाने कसरी पक्राउ परे, सहकारी पीडितको पैसा खाएका हुन् वा होइनन्, यसबारेमा म अहिलेसम्मका सार्वजनिक भएका प्रतिवेदनलाई अध्ययन गरी तपाईँहरूमाझ एउटा सानो रिपोर्ट पेश गर्दैछु। रवि लामिछाने यस्तो भन्छन्, सरकार मर्यो जुठो पर्यो। पूर्व गृहमन्त्री जस्तो मान्छेलाई त भर्खर सरकार मरेको अनुभूति हुँदैछ, तर हामी 3 करोड नेपाली जनताको लागि विगत 30 वर्षदेखि अहिलेसम्म वर्तमान सरकार मरेकै छ। रवि लामिछाने नेता हुनुभन्दा अगाडि पत्रकारको रूपमा म्यानेजिङ डाइरेक्टरको पदमा काम गर्थे। यसै क्रममा सहकारीको पैसा हिनामिना गरी जीबी राईले अरबौं घोटाला गरे। उनी अरबौं खाने जीबी राई अहिले फरार छन् र रवि लामिछानेलाई 65 करोड खाएको आरोप लागेको छ। अब कुरा गरौँ रवि लामिछाने पक्राउ पर्नुको मुख्य कारण के हो र यसमा कसको कसको हात छ। क्लियर कट कुरा भन्दैछु म, यसमा 0.01% पनि शङ्कै छैन। यदि अहिले रवि लामिछाने पक्राउ नपरेको भए सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पदबाट हटिसक्नुहुन्थ्यो अथवा उनको सरकार ढलिसक्थ्यो। केपी ओलीलाई प्रधानमन्त्री बनाउने अथवा हटाउने भन्ने पावर अहिले काङ्ग्रेसको हातमा छ। त्यसैगरी यसभन्दा अगाडि रवि लामिछानेले काङ्ग्रेसलाई आफू गृहमन्त्री भएको बेला धुलो चटाएका थिए र काङ्ग्रेसका महामन्त्री गगन थापाको बारम्बार निशानामा पर्ने रवि लामिछाने पक्राउ नपरे केपी ओलीको सरकार ढाल्ने चेतावनी दिएका थिए। यसमा कसको कसको हात छ भन्नुपर्दा मुख्य टाउके नेताहरूको हात छ, तपाईँहरूले बुझिसक्नुभयो होला। अब सहकारी पीडितको पैसा रवि लामिछानेले खाएका हुन् वा होइनन्, प्रतिवेदनका आधारमा थोरै चर्चा गरौँ। यसमा करिब करिब 1 वर्ष लगाएर काङ्ग्रेसले संसदीय छानबिन समिति मार्फत 2 पटक छानबिन गरिसक्यो। संसदीय छानबिन समितिबाट 2 पटक क्लिन चिट पाएका रवि लामिछानेलाई अहिले पक्राउ गरिएको छ। 95% सहकारीको पैसा हिनामिना गर्ने र खाने व्यक्तिलाई त अहिले पक्राउ गर्न नसक्ने हाम्रो नेपाल सरकार 65 करोड खाएको भनेको जम्मा सहकारीको पैसाको 5% हो। यसले सहकारी पीडितलाई न्याय दिनुको सट्टा पीडितको आँखामा छारो फाल्ने काम भएको छ। त्यसैगरी हिजो उहाँकै पार्टी कार्यालयबाट रवि लामिछानेलाई पक्राउ गरिएको थियो। अनि रवि लामिछाने दोषी छन् वा निर्दोष छन् भन्ने विषयमा हामी अहिले भन्न सक्दैनौँ। यसमा अदालतको निर्णय अन्तिम निर्णय हुनेछ। तर यसो भन्दै गर्दा हाम्रो देशको अहिलेको वर्तमान सरकार भ्रष्टाचारको जरो हो। जुन टाउके नेता यति पावरफुल छन् कि विगत 30 वर्षदेखि नेपालको अदालतलाई फैसला गर्न दिएका छैनन् र अदालतले पनि फैसला गर्न सकेको छैन। यसबारेमा फ्युचरमा के हुन्छ हेर्दै जाउँ। अनि तपाईँहरूलाई रवि लामिछाने पक्राउ पर्नु सही हो अथवा गलत हो, के लाग्छ आफ्नो धारणा कमेन्ट सेक्सनमा लेख्नुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद। जय नेपाल।